दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन। ल है च्याङ्बा दिलै खोली नाचिदेऊ है कम्मर कसी, ल है दिलै खोली नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैमा मात्र येशूमा। छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। शान्ति नै छैन नि राज्य, शान्ति नै छैन येशूको निम्ति नगाएसम्म शान्ति नै छैन, शान्ति नै छैन नि राज्य, शान्ति नै छैन येशूको निम्ति नगाएसम्म शान्ति नै छैन। आरामै आरामै छैन नि राज्य, आरामै छैन येशूको निम्ति नगाएसम्म आरामै छैन, आरामै छैन नि राज्य, आरामै छैन येशूको निम्ति नगाएसम्म आरामै छैन। गाउँ च्याङमा ताली बजाई स्वरमा स्वर मिलाई, गाउँ च्याङमा ताली बजाई स्वरमा स्वर मिलाई, छैन यो मौका अरू कसैलाई मात्र हामीलाई। दिल यो मान्दैन नि राज्य, दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन, दिल यो मान्दैन नि राज्य, दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन।
यस गीतबाट प्रभुलाई महिमा भएको होस्। साँच्चै नै हामी।
नेपाली भाषामा गरौँ न महिमा हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्मर हल्लाउँदै, नाच्दै रमाउँदै ताली बजाउँदै मादलको तालमा कम्मर हल्लाउँदै गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। आहा लै लै, आहा लै लै, आहा लै लै, आहा लै लै। नेपाली भाषामा गरौँ न महिमा।
हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली बाटैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
हामीलाई यो गीत गाउन प्रभुले सहायता गर्नुभयो। यस गीतबाट प्रभुको महिमा भएको होस्। साँच्चै नै विश्वभरि विभिन्न जात जाति अनि विभिन्न यसरी परमेश्वरको महिमा गर्न हामीले पाइराखेका छौँ। साँच्चै नै यस गीतबाट प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी गीत कोरसलाई यत्तिकै राख्दै अब हामी आराधनातर्फ जान्छौँ र यो समय म आराधना टिमलाई दिन चाहन्छु।
मसीह, हामी सबैजना आनन्दित छौँ, हामी सबैजना आरामै छौँ, आनन्दित छौँ, किनभने परमेश्वरको कृपाले गर्दा हामी सबैजना सकुशल, आनन्दित र खुसी छौँ। हालेलुया। अनि कतिपय मानिसहरूले आजको यस बिहानी देख्न पाइरहेको छैन, होइन? र यसकारण तपाईँ र मैले यो बिहानी हामीले परमेश्वरको आराधना गर्नु चाहिँ एकदमै मनोहरको कुरा हो। हालेलुया। अनि हामी चाहिँ जहिले पनि परमेश्वरको वचनमा चाहिँ तृष्णा गर्नुपर्दछ। हालेलुया। र उहाँको वचनले तृप्त गर्दछ। आमेन। अनि यस समय चाहिँ म अलिकति बाइबलको सानो वचनबाट चाहिँ मैले हेर्न चाहेँ। आमोसको पुस्तक 8 अध्यायको 11 पद, यसको हेडिङ लाइनमा लेखेको छ, आमोस भन्ने अगमवक्ताले चाहिँ पर्फेक्ट अगमवक्ता भनेर बाइबलमा भनेको छ, हैन? परमेश्वरले दिनुभएको दर्शन अथवा परमेश्वरले चाहिँ आमोस कहाँ दिएको यो एउटा भनौँ न दर्शन बोलावट है कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। प्रायः जसो आमोसको पुस्तक चाहिँ सामाजिक सञ्जालहरूको न्यायको विषयमा चाहिँ यसरी चाहिँ आमोसको पुस्तकमा आमोस अगमवक्ताले चाहिँ आफ्नो वचनहरू लेख्नु भएको छ, होइन? अनि त्यसकारण यहाँनिर चाहिँ यसरी लेखिएको छ, होइन? हामी हेडिङ लाइनमा माथि 8 अध्यायको हेडिङमा हेऱ्यौँ भने चाहिँ पाकेको फल र डाला भनेको छ। परमेश्वरले अन्तिम दिनको कुराहरू चाहिँ आमोस अगमवक्ता कहाँ पठाउनु भएको थियो। अन्तिमको दिनहरूमा के के कुराहरू हुँदैछ, होइन? मानिसहरू यहाँदेखि माथितिर हेऱ्यो भने थुप्रै कुराहरूको अनिकाल, लडाइँ, विपत्तिको कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। 11देखि माथितिरको पुस्तक अनि 8देखि तलतिर हेऱ्यो भने है। अनि 11 अध्यायमा चाहिँ स्पेसल कुरा त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ है आमोस अगमवक्तालाई। यहाँनिर यसरी लेखेको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु र जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। हालेलुया। अनि त्यसकारण चाहिँ हामी अब यो समय त्यति बेलाको पुरानो करारको समयमा चाहिँ परमेश्वरले होइन वक्ता अगमवक्ता आमोसलाई चाहिँ यही कुराहरू भन्नुभएको, अबको दिनहरू चाहिँ खराब चलिरहेको छ, होइन? अब यो पृथ्वीमा चाहिँ यही कुराहरू चाहिँ देखा पर्नेछन्। अनि तर योभन्दा माथितिरको थुप्रै कुराहरूको अनिकाल पर्नेछ भनेको छ। तर अलि त्यो 11 पदमा आएर चाहिँ के भनेको छ, परमेश्वरको वचन सुन्नेहरूको पनि के हुनेछ, अनिकाल हुनेछ। हालेलुया। तृष्णा गर्नेहरूको पनि अनिकाल पर्नेछ। अनि अन्तिमको समयमा हामी प्रकाशको पुस्तकतिर हेऱ्यो भने हामी त्यहाँ पाउँदछौँ कि अन्तिमको समयमा चाहिँ परमेश्वरको वचन हाम्रो हातमा नरहन पनि सक्छ है।
त्यसकारणले हामी जहिले पनि परमेश्वरको वचनमा तृष्णा गर्ने, परमेश्वरको वचनमा हामी चाहिँ जहिले पनि अध्ययनरत हुनुपर्छ भन्ने हामी यो विश्वास र यो उसलाई चाहिँ हामी एकदमै अगाडि बढाउनुपर्छ। परमेश्वर हामीसँग हुनुहुन्छ है। त्यसकारण चाहिँ हामी हरेक समय हरेक पल चाहिँ तृष्णा गर्ने व्यक्ति चाहिँ हुनुपर्दछ। अनि इजरायललाई पनि बाइबलको थुप्रै व्यक्तिहरूलाई चाहिँ हामी हेऱ्यो भने चाहिँ एकदमै तृष्णा गर्ने कुराहरू चाहिँ ती व्यक्तिहरूले चाहिँ परमेश्वरमा तृष्णा गर्ने कुराहरू चाहिँ एकदमै लागि परिरहेको छ। र परमेश्वरले कतिपय मानिसहरूलाई चाहिँ यस्तो समय यस्तो ठाउँमा लिइदिनुहुन्छ कि हामी हेर्न सक्छौँ भने पुरानो करारको थुप्रै यस्ता व्यक्तिहरू छ कि जसले परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ मरुभूमिमा यात्रा गर्नको निम्ति उहाँले त्यस ठाउँमा राखिदिनु भएको छ। अब त्यो मरुभूमिको ठाउँमा चाहिँ भनौँ न त्यहाँ चाहिँ पानी नै पाउँदैन होइन। अनि हामी हागारको पुस्तकमा, सरी हागारको जीवनमा हेऱ्यो भनेदेखि हागार र इस्माइल होइन, यी आमा छोराको जीवनमा पनि हामी हेऱ्यो भने चाहिँ एउटा मरुभूमिको त्यो यात्रा होइन, त्यो यात्रामा चाहिँ अब त्यहाँ पानी पनि छैन। अनि उनले एउटा मसकमा पानी लिएको हुन्छ, तर त्यो पानी पनि सकिन्छ होइन। तर जब उनीहरू चाहिँ एउटा सानो बालकलाई लिएर चाहिँ जब हागार मरुभूमिको त्यो यात्रामा हिँडिरहेको थियो अनि त्यहाँ पानी सकिएको कुराहरू हामी हेर्न सक्छौँ होइन। र परमेश्वरले चाहिँ त्यही ठाउँमा चाहिँ पानीको मुहान फुटाएर चाहिँ हागारलाई र इस्माइललाई खुवाउनु भएको छ। हालेलुया। त्यसकारण परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति सधैँ तत्पर छ, किनभने हामी चाहिँ उहाँमा तृष्णा गर्नुपर्दछ, उहाँमा हामी उहाँको वचनलाई खाने प्रयास गर्नुपर्दछ। आमेन। र त्यसकारण हामी यस समय उहाँको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँको वचनको तृष्णा गर्न सकौँ। ओ हालेलुया। हामी उहाँको चरणमा जाउँ यस समय। ओ तृष्णा देऊ मलाई भन्ने गीत हामी गाउँदै उहाँको चरणमा हामी जानेछौँ। तृष्णा देऊ मलाई पवित्र आत्माको, फेरि पनि तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ। गहिरोले गहिरोलाई खोज्दछ, तृषितले आएर पिउँदछ, भोकोले आएर खाँदछ। मेरो चाहना मेरो तृष्णा छौँ येशू, हालेलुया। ओ साँच्चीकै परमप्रभु, म तपाईँको वचनमा गाडिन चाहन्छु, म तपाईँको वचनको तृष्णा गर्दछु। ओ येशू, हालेलुया, हालेलुया। ओ येशूलाई तपाईँ उचालिनुहोस् प्रभु। हामी तपाईँको वचनमा हामी जडा गाड्दछौँ। हालेलुया। येशू, ओ येशूलाई उचालिनुहोस्, उचालिनुहोस्। महिमा, महिमा प्रभु, तपाईँ हाम्रो बीचमा उचालिनुहोस्। ओ हालेलुया, हालेलुया। ओ येशूलाई मलाई, ओ प्रभु, हामीलाई तपाईँको खाँचो छ। ओ येशू, हालेलुया। उचालिनुहोस् तपाईँ हाम्रो बीचमा। महान परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी परम प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ। उचालिनुहोस्, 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 उचालिनुहोस्। हालेलुया। मेरो तृष्णा, मेरो चाहना तपाईँ हुनुहुन्छ परमेश्वर। ओ हामीलाई संसारको कुनै भौतिक कुराले हाम्रो जीवनको हाम्रो तृष्णा मेट्दछ छैन। ओ तपाईँको वचनले प्रभु हाम्रो तृष्णा मेट्दछ। ओ येशू प्रभु, कतिपल्ट हामी त्यो मरुभूमिको बाटोमा हिँडिरहेका हुन्छौँ। ओ प्रभु, हाम्रो आत्मा कतिपल्ट सुस्ताइरहेको हुन्छ। ओ परमेश्वर, हाम्रो आत्मा कतिपल्ट त्यो मरुभूमिको ओ त्यो बाटोमा हिँडिरहेको हुन्छ प्रभु। ओ हामी तपाईँको वचनलाई हामी खोजी गर्दछौँ। ओ त्यो समय प्रभु, तपाईँको वचन बाहेक अरू कुनै थोकले तृप्त पार्न सक्दैन। ओ येशू, ओ हालेलुया। प्रभु, हाम्रो हृदयमा कतिपल्ट सुक्खापनाको हृदय हामी जिराखेका हुन्छौँ। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउने हो, नदी प्रेमको बगाउनु हे येशू। तपाईँको उपस्थितिमा डोर्याउनु मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ सङ्घार र मुक्ति दिनुहोस्। ओ येशू, ओ यसकारण प्रभु हामीलाई तपाईँको उपस्थितिमा डोर्याउनुहोस्। ओ प्रभु, तपाईँले हामीलाई छुनुहोस्, स्वतन्त्र भित्र लानुहोस् मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ र शक्ति भर्नुहोस्, नयाँ दिनुहोस्। हालेलुया। प्रभु, प्रभु हामीलाई नयाँ उत्साह दिनुहोस्। ओ प्रभु, हाम्रो त्यो पुरानो जीवन शैली होइन प्रभु, हामी नयाँ भएर तपाईँको चरणमा आउँदछौँ। ओ हालेलुया। नयाँ शान्ति, नयाँ खुसी प्रभु हाम्रो जीवनमा दिनुहोस्। ओ येशू, हालेलुया। तपाईँलाई हामी धन्यवाद र खुसी, नयाँ उत्साह र शक्ति भर्नुहोस्। प्रभुलाई भनौँ, प्रभु नयाँ आनन्द अनि खुसी, उत्साह अनि शक्ति प्रभु मेरो जीवनमा भर्नुहोस्। ओ येशू, हामी उहाँको चरणमा जाउँ, प्रभुलाई भनौँ, प्रभु हाम्रो आत्मिक जीवनको उत्साह बढाइदिनुहोस्। ओ प्रभु, हाम्रो आत्मिक जीवनमा प्रभु त्यो शक्तिले भरिदिनुहोस् प्रभु। उहाँलाई भनौँ, नयाँ आनन्द र खुसी, नयाँ उत्साह र शक्ति भर्नुहोस्। फेरि भनौँ, नयाँ आनन्द र खुसी, नयाँ उत्साह र शक्ति भर्नुहोस्। प्रभुलाई भनौँ, प्रभु नयाँ आनन्द र खुसी हामीलाई दिनुहोस् प्रभु। ओ चङ्गाई र मुक्ति प्रभु हामीलाई दिनुहोस्। येशू, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उचालिनुहोस्, उचालिनुहोस् प्रभु। हामी तपाईँको प्रेमलाई हामी वर्णन गर्न सक्दैनौँ प्रभु। प्रभु येशू, ओ हालेलुया, ताकि म तपाईँसँग कुरा गर्न सकौँ प्रभु। ओ नयाँ उमङ्ग दिनुहोस्। उहाँलाई भनौँ, प्रभु मलाई त्यो मासुको हृदय हालिदिनुहोस्। ओ म ढुङ्गाको हृदय लिएर म तपाईँको चरणमा तपाईँ सामु आउन सक्दिनँ प्रभु। उहाँलाई भनौँ, ओ त्यो ढुङ्गाको हृदयलाई हटाएर प्रभु मासुको हृदय हालिदिनुहोस्। ओ तपाईँको ढोकाभित्र मलाई पस्न दिनुहोस्। ओ येशू, हालेलुया। ओ आफ्नो मुहारलाई प्रभु म तपाईँको सामुन्ने हेर्न सकौँ प्रभु। म मेरो मुहारले प्रभु माथिको कुरालाई देख्न सकौँ प्रभु। ओ हालेलुया। हामी हरेकलाई छुनुहोस् प्रभु, हामीलाई मासुको हृदय दिनुहोस् प्रभु, ताकि हामी तपाईँको आत्मा अनि सत्यतामा हामी आराधना गर्न सकौँ। ओ येशू, ओ महिमा, महिमा, तपाईँ महिमाको योग्य हुनुहुन्छ, आदरको योग्य हुनुहुन्छ प्रभु। ओ येशू, हामी उहाँको आवाजलाई सुनौँ प्रिय मण्डली। हामी हरेकलाई उहाँले घचघच्याउँदै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, तिमीहरूको त्यो ढुङ्गाको हृदयलाई म हटाउन हामीलाई स्वतन्त्र गर्नुहोस् प्रभु। आराधनाले प्रभु हाम्रो जीवन सिङ्गो परिवर्तन गर्न सक्छ। जब हामी प्रभु तपाईँको उपस्थितिमा जान्छौँ, हामी आफै त केही पनि होइन प्रभु। प्रभु धन्यवाद छ। ताली बजाएर धन्यवाद दिउँ उहाँको हातमा। प्रभु धन्यवाद छ। प्रभु हामी कतिपल्ट प्रभु हाम्रो जीवन सुक्खाबाट भएर हिँडिरहेको हुन्छ, खडेरीमा बाँचिरहेको हुन्छ प्रभु। तपाईँको वचनले प्रभु हामीलाई तृप्त पार्दछ। प्रभु धन्यवाद छ यो आराधनाको लागि। ओ प्रभु तपाईँको प्रेमको लागि धन्यवाद छ। हामीसँग सधैँ उचालिनुहोस् प्रभु। प्रभु हामी हाम्रो आराधनाले प्रभु हामी तपाईँलाई प्रसन्न तुल्याउँदछौँ। कतिपल्ट हामी प्रभु गलत ठाउँमा हामी आराधना चढाइराखेको हुन्छौँ, आराधना दिइराखेको हुन्छौँ। संसारमा बितिजाने कुराहरूलाई प्रभु हामी कतिपल्ट आराधना दिइरहेका हुन्छौँ। प्रभु आज हामी ती सबै कुरा केही पनि होइन प्रभु, केवल तपाईँको सृष्टि हो प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँ जिउँदो परमेश्वर जसले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ प्रभु। हामी तपाईँको आराधना गर्दछौँ प्रभु। धन्यवाद छ तपाईँको प्रेमको लागि। यो आराधनाको सेवा तपाईँको हातमा राख्दछु। बिन्ती छ प्रभु येशूको नाउँ, आमेन। हुन्छ, यो समय सञ्चालक।